Hello everyone, नमस्ते, it's me Dr. Dipen Lama and welcome to my channel. म चाहिँ आज how to pass NMC license examination, Nepal Medical Council license examination कसरी पास गर्ने त्यसको बारेमा म भिडियो बनाउँदैछु, त्यही भएर अन्तिमसम्म हेरिदिनु होला। Every year NMC exam is getting tougher. एनएमसीले लिने एक्जाम पनि चेन्ज भएको छ। पहिला चाहिँ हामीले चाहिँ ओएमआर सिटमा चाहिँ गोलो लाएर चाहिँ एन्सर सिट बुझाउनु पर्थ्यो। अहिले चाहिँ कम्प्युटर इलेक्ट्रोनिक होइन, अब हामीले स्क्रिनमा चाहिँ एन्सर टिक लाउने र सबमिट गर्ने, त्यसरी चाहिँ इभल्भ भइसक्यो र it's getting tougher. पहिला चाहिँ एनएमसीको चाहिँ क्वेसन्सहरू पनि रिपिट हुन्थ्यो के, जस्तो कि पहिलाको क्वेसन्सहरू चाहिँ पास्टमा सोधेको क्वेसन्सहरू पनि धेरै रिपिट हुन्थ्यो र त्यो पास्ट क्वेसन्सहरू हेरेर राम्रोसँग प्रिपरेसन गऱ्यो भने सजिलो नै हुन्थ्यो। तर अहिले चाहिँ न्यू क्वेसन्सहरू, मैले चाहिँ जो चाहिँ भर्खरै एनएमसीको एक्जाम दिएर बसेका जुन चाहिँ भाइ बहिनीहरू छ, मैले चाहिँ उहाँहरूसँग सोधेर चाहिँ मैले जानकारी के पाएँ भन्दाखेरि अहिले चाहिँ धेरै नयाँ क्वेसन्सहरू पनि एनएमसिएलईले चाहिँ बनाएको त्यो चाहिँ मैले चाहिँ थाहा पाएँ। र यो चाहिँ सबै इन्डियन है त, इन्डियन पिजी लेभलको अथवा नेपालकै पिजी लेभलको क्वेसन्स समेत चाहिँ एनएमसी एक्जाममा चाहिँ राखेको यो चाहिँ अब मैले चाहिँ जानकारी पाएँ। अब हाम्रो बेला चाहिँ के थियो भन्दाखेरि हाम्रो बेला पास क्वेसन्सहरू पनि सोधिन्थ्यो र नयाँ क्वेसन्सहरू पनि सोधिन्थ्यो। तर के हुन्थ्यो भन्दाखेरि यदि तपाईँहरू चाहिँ राम्रोसँग प्रिपेरेसन गर्नुभएको थियो भने सजिलै नै हुन्थ्यो। धेरै प्रिपेरेसन होइन, just for 1 month if you prepare nicely pass हुन्थ्यो। र केसँग पनि डिपेन्ड गर्छ भन्दाखेरि तपाईँहरूको MBBS journey as a whole, तपाईँहरूको एमबिबिएस जर्नी कस्तो रह्यो, it matters. अब तपाईँहरू चाहिँ ट्यालेन्टेड स्टुडेन्ट हुनुहुन्छ भने प्रिपेरेसन गर्नै परेन नि त, एनएमसी त तपाईँहरूको यति क्लियर हुने भयो। तपाईँहरू एमबिबिएस हुन्छ नि, अब तपाईँहरू एमबिबिएसको सबै फर्स्ट इयरदेखि फाइनल इयरसम्म एकदम राम्रोसँग पढ्नु भएको छ। इन्टर्नसिपमा पनि तपाईँहरूले चाहिँ क्लिनिकल बेस्ड तपाईँहरूले चाहिँ प्रिपेरेसनहरू गर्नुभएको छ है त। फ्युचर तपाईँहरूको what after एमबिबिएसमा होइन, जस्तो पिजी, युएसएमएलई, प्ल्याब भने सजिलो हुन्छ एनएमसी क्लियर गर्नुको लागि। र यदि तपाईँहरूको एमबिबिएस जर्नी अलिकति टफ रह्यो, लाइक it was difficult, र तपाईँहरूको लागि चाहिँ अब हुन्छ नि, अब एक्जाम क्लियर गर्न नै गाह्रो होइन, एमबिबिएसको एक्जामहरू क्लियर गर्न नै गाह्रो थियो भने it will be a little bit tougher, किनभने एनएमसीमा सजिलो क्वेसन सोध्दैन, स्ट्यान्डर्ड क्वेसन नै सोध्छ। तर के छ भन्दाखेरि तपाईँहरू पास हुने हो, नाम निकाल्ने होइन। तपाईँले 180 मार्क्सकोमा 90 कटाउनु पर्यो, सो 90 कटेपछि तपाईँहरू पास भयो। सो 90 50% कटाउनु पर्यो र तपाईँहरूको अब यो होल 19 सब्जेक्ट्स है त, ओभरअल एमबिबिएस पढ्ने हाम्रो 19 सब्जेक्ट्सबाटै क्वेसनहरू सोधिन्छ। अब पहिलाको प्याटर्न एउटा थियो, तर अहिले प्याटर्नहरू फलो हुँदैन। जस्तो कि अब योबाट यो क्वेसन सोध्छ, यति क्वेसन सोध्छ, नम्बर अफ क्वेसन्स त्यो फलो हुँदैन। तर के छ भन्दाखेरि तपाईँहरूको एमसिक्यू र सिएसक्यू सोध्छ। अब सिएसक्यूको कुरा गर्दाखेरि चाहिँ सिएसक्यू 10 सिएसक्यू अथवा फ्लक्चुएटिङ पनि हुनसक्छ, अब प्याटर्न फलो हुँदैन, तर जेनरली 10 सिएसक्यू 50 मार्क्सको सोधिरहेको हुन्छ र 130 मार्क्सको चाहिँ एमसिक्यू सोधिरहेको हुन्छ। तर कुनबाट कुन भनेको चाहिँ अलिकति प्याटर्न चाहिँ चेन्ज भएको छ। अब एनएमसी पास गर्नको लागि अब तपाईँहरूको बुक्सहरू मार्केटमा बुक्सहरू छ है त। अब मैले चाहिँ यो इजी इन्ट्री, त्यति बेला मैले चाहिँ इजी इन्ट्री किनेको थिएँ इन्टर्नसिपको बेला, र इन्टर्नसिपको बेला चाहिँ मैले चाहिँ यो इजी इन्ट्री पढेको थिएँ, एनएमसिएलई इजी इन्ट्री, र यो चाहिँ समीक्षा पब्लिकेसनको बुक हो। र मार्केटमा धेरै बुकहरू छ। जस्तो अब राम्रो बुकहरूको कुरा गर्दाखेरि अ कम्पेनियन टु एनएमसिएलई, मेरो चाहिँ साथीहरूले चाहिँ एनएमसिएलईको चाहिँ बुकमा चाहिँ कम्पेनियन टु एनएमसिएलई पढेको थियो, जुन चाहिँ धेरै मेडिकल स्टुडेन्ट्सहरूलाई चाहिँ एकदम हेल्पफुल भयो एनएमसी क्लियर गर्नुको लागि भनेर चाहिँ मैले थाहा पाएँ। सो अ कम्पेनियन टु एनएमसिएलई भन्ने बुक छ, त्यो किन्दा हुन्छ। अरू धेरै बुक्सहरू पनि छ, रिभ्यू अफ एनएमसिएलई, अब धेरै बुकहरू छ, जस्तो अब अरू अरू पनि छ मार्केटमा 3-4वटा बुक, तर अब तपाईँहरूले चाहिँ एउटा बुक फलो गर्नुहोस्। अब मार्केटमा भएको एउटा बुक, सबै बुक हेर्ने होइन, एउटा मात्रै हेर्ने। अब कि कम्पेनियन टु एनएमसिएलई हेर्नुहोस्, कि त एन इजी इन्ट्री हेर्नुहोस्, कि त डाक्टर शम्भु कुमार शाहको बुक हेर्नुहोस्, कि त डाक्टर सुजित कुमार झाको बुक हेर्नुहोस्। त्यही चारवटा बुकहरू छ मार्केटमा जुन चाहिँ फलो गर्ने हो, एउटा हेर्ने हो बुकहरूको कुरा गर्दाखेरि चाहिँ। सो अब बुकको त कुरा गरियो, अब बुकमा चाहिँ के हुन्छ भन्दाखेरि बुकमा अब्जेक्टिभ क्वेसन्सहरू हुन्छ, त्यो धेरै प्र्याक्टिस गर्नुहोस्। अब्जेक्टिभ क्वेसन्सहरू सबै सब्जेक्टको अब्जेक्टिभ क्वेसन्सहरू चाहिँ मजाले प्र्याक्टिस गर्नु हो।
गर्नुहोस् र सर्ट नोट्सहरू हुन्छ, सर्ट नोट्स चाहिँ राम्रोसँग रिभिजन गरेर पढ्नुहोस्। अब त्यो नै हो, मेन त प्र्याक्टिस नै चाहिन्छ। र अब कुरा गर्दाखेरि, प्र्याक्टिसको कुरा गर्दाखेरि, should you do weekly model exam है त? एनएमसीको चाहिँ मोडल एक्जामहरू, मक एक्जामहरू गर्नुपर्छ र different institute are taking exam, mock exam र अब त्यो एक्जाम युजफुल हुन्छ त भन्दाखेरि it will be a useful होइन, युजफुल, प्र्याक्टिसको लागि युजफुल हुन्छ। सो विकली एक्जाम चाहिँ, मक एक्जाम चाहिँ लिनु। Let's talk about the preparation. Should you take a preparation crash course अथवा प्रिपेरेसन क्लास? अब Synapse Education is conducting NMCLE preparation crash course. Demo classes started भइसक्यो। तपाईँहरूले चाहिँ साइनेप्स एजुकेसन युट्युब च्यानलमा तपाईँहरूले चाहिँ डेमो क्लासेस पाउन सक्नुहुन्छ र हाम्रो Telegram, we have a Synapse NMCLE Telegram where you can get information about NMC as well as you can practice questions, as well as you can get link of the free classes that we conduct. So join our Telegram group as well. र क्र्यास कोर्सको बारेमा सबै डिस्क्रिप्सन चाहिँ link in the below. You can contact me personally also for the preparation course. This was a random promotion अब because I am involved in Synapse Education र यो भइहाल्यो। अब should you join preparation course? It depends upon you. त म चाहिँ जोइन गर्दैन थिएँ, पर्सनली म चाहिँ जोइन गर्दैन थिएँ, किनभने मैले जोइन गर्नुपर्ने आवश्यकता नै छैन भन्थेँ म चाहिँ। मैले चाहिँ जस्ट बुक पढेर, एक महिना बुक पढेर चाहिँ म चाहिँ एनएमसिएलईको एक्जाम क्लियर गर्न सक्छु भन्ने चाहिँ मलाई कन्फिडेन्स छ। त्यही भएर तपाईँहरूको यदि कन्फिडेन्स छैन, यदि तपाईँहरूको चाहिँ प्रिपेरेसन क्लासै चाहिन्छ तपाईँहरूको लागि कन्सेप्ट क्लियर गर्नको लागि र तपाईँहरूको नलेज त्यति एमबिबिएसमा तपाईँहरू त्यति राम्रोसँग प्रिपेयर्ड भएको छैन एनएमसिएलईको लागि भने जोइन गर्नुहोस्। र it's all about the के भन्छ नि अब, it's about your choice के, पर्सनल चोइस हो। जोइन गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। म चाहिँ भन्दिनँ फोर्सफुल्ली तपाईँहरूलाई जोइन गर्नुहोस् भन्दिनँ, it's your choice. र अर्को भनेको चाहिँ प्रिपेरेसन क्लासेसहरूको चाहिँ फाइदा पनि हुन्छ नि त, फाइदा पनि हुन्छ, किनभने तपाईँहरू चाहिँ त्यो क्लासेसमा पढिरहेको हुन्छ नि त। सो रिभिजन हुन्छ र तपाईँहरूलाई चाहिँ नआएको कुरा पनि सोध्न सकिन्छ। सो त्यो फाइदा हुन्छ। अब अर्को कुरा भनेको चाहिँ प्रिपेरेसन क्लासेसले मात्रै तपाईँहरूलाई एनएमसी क्लियर गर्नलाई हेल्प गर्छ त? गर्दैन। तपाईँहरू सेल्फ स्टडी आफै पनि पढ्नुपर्छ। You should self prepare at your work place अथवा एट your own home. Book, एउटा बुक छान्ने र सेल्फ प्रिपेयर गर्ने, मक एक्जाम प्र्याक्टिस गर्ने, त्यो गर्दा पनि हुन्छ। तर तपाईँहरूलाई लाग्छ कि तपाईँहरूलाई पास गर्नलाई एकदम गाह्रो छ भने प्रिपेरेसन क्लासेसहरू जोइन गर्नुहोस्। तर तपाईँहरू कन्फिडेन्स छ भने जोइन गर्नु पर्दैन। So all the future registered doctors, अब एनएमसीमा त तपाईँहरूले पास गर्नै पऱ्यो, एक्जाम पासै गर्नुपर्छ। तर पास गर्नको लागि चाहिँ don't depend upon the others, अरूसँग भर चाहिँ नपर्नुहोस्, आफै सेल्फ प्रिपेयर्ड गर्नुहोस्। Self preparation is key to passing NMC. NMC exam pass गर्नु छ, लाइसेन्स एक्जाम भने सेल्फ प्रिपेरेसन चाहिन्छ। अब कति महिनाको चाहिन्छ self preparation, it depends upon your अब स्ट्याटस। तपाईँहरूको चाहिँ कतिको तपाईँहरूले चाहिँ पहिला ज्ञान लिनु भएको छ सबै सब्जेक्ट्सको, it depends upon that. Recently चाहिँ के, रिसेन्टली एक्जामको कुरा गर्दाखेरि चाहिँ ओन्ली 28 कि 29% मात्रै, लेस देन 30% चाहिँ त्यो एराउन्डमा पास भएको थियो र त्योभन्दा अगाडि पनि लाइक कति 40% एराउन्ड, त्यही 40%को रेन्जमा थियो भनेपछि मोर देन 50% त फेल भइरहेको छ नि त। सो हरेक एक्जाममा मोर देन 50% फेल हुन्छ। र अब यसको के छ त रिजन, के हो त? एनएमसी हो या मेडिकल स्टुडेन्ट्स हो? अब यो चाहिँ अब छुट्टै कुरा हो, अब यो चाहिँ म भन्दिनँ। तर तपाईँहरू चाहिँ राम्रोसँग सेल्फ प्रिपेरेसन गर्नुभयो भने you can easily pass NMC. र एनएमसीले चाहिँ टफ क्वेसन्स बनाउँछ, एनएमसीलाई दोष दिनु हुँदैन। तपाईँहरू युएसएमएलईको लागि चाहिँ तपाईँहरू लाइब्रेरीमा चाहिँ कन्टिन्युस तपाईँहरू चाहिँ 12-13 घन्टा बस्नुहुन्छ अमेरिकाको लाइसेन्स एक्जाम क्लियर गर्नको लागि, अथवा तपाईँहरू युकेको लाइसेन्स एक्जाम क्लियर गर्नको लागि चाहिँ त्यत्रो धेरै पढ्नुहुन्छ, प्रिपेयर गर्नुहुन्छ। तर नेपालको मेडिकल लाइसेन्स एक्जाम क्लियर गर्नको लागि चाहिँ तपाईँहरू मतलबै दिनु हुँदैन। You don't give a damn. त्यही भएर त तपाईँहरू फेल हुन्छ त। तपाईँहरू युएसएमएलई प्ल्याबको लागि चाहिँ मेहनत गर्ने अथवा अरूको एक्जामको लागि चाहिँ मेहनत गर्ने, आफ्नै देशको लाइसेन्स एक्जामको लागि चाहिँ मेहनत नगर्ने भनेपछि त प्रब्लम आफैमा छ त। एनएमसीलाई दोष दिएर पनि हुँदैन। एनएमसीले त स्ट्यान्डर्ड क्वेसन सोधेको छ। अब एनएमसीको पनि त्रुटिहरू छ। एनएमसीले पनि आफ्नो प्रोटोकल बनाएको छैन। एनएमसीले पनि अब डक्टर्सहरूलाई चाहिँ त्यो अनुसारको प्लेटफर्म दिएको छैन। एनएमसीको पनि दोष छ र इभन नेपाल मेडिकल एसोसिएसनको पनि योमा चाहिँ सर्टेन त्रुटिहरू छ। हाम्रो त एसोसिएसन अथवा गभर्निङ बडी हाम्रो लिङ्क गर्ने त नेपाल मेडिकल एसोसिएसन हो। So Nepal Medical Association also should take certain action, जसले गर्दा चाहिँ मेडिकल स्टुडेन्ट्सहरूलाई चाहिँ एनएमसी क्लियर गर्नको लागि हेल्प होस् भन्ने त सर्टेन एक्सन लिनुपर्छ जस्तो लाग्छ। तर दोष आफैमा राख्नुपर्छ। तपाईँहरू मेहनत गर्नुहोस्, मेहनत गरेपछि पास हुन्छ। यो मेहनत नगरेरै हो, मतलब नदिएरै हो। म चाहिँ यो मतलब नदिएरै भन्छु, किनभने त्यही कुरा हो के, त्यही कुरा हो। नेपालको मेडिकल लाइसेन्स एक्जाम चाहिँ यत्तिकै क्लियर हुन्छ, त्यो भ्रममा नपर्नुहोस्। You have to be prepared, you have to be prepared. Thank you all, thank you very much for your time अन्तिमसम्म हेरिदिनु भएकोमा। यदि भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो लाग्यो, र सेयर पनि गरिदिनु होला। र फाइनली म के भन्छु भन्दाखेरि प्रिपेयर्ड है, बी प्रिपेयर्ड, पढ्नुहोस् न, मेहनत गर्नुहोस्। यो पछि तपाईँहरूको पिजीको लेभलसम्मको लागि चाहिन्छ र तपाईँहरूलाई पछि पनि फ्युचरको लागि पनि राम्रो हुन्छ। र क्लिनिकली बी स्ट्रङ के, क्लिनिकल केसेसहरूमा चाहिँ आफू स्ट्रङ हुने, आफूले क्युरियोसिटी जगाउने, त्यो चाहिँ इम्पोर्टेन्ट छ। यही नै भन्छु। Thank you very much for watching till the last. See you, bye.